साथीहरू, welcome to my mini vlog. आज बनाउने होइन त घरमै छिट्टो मिठो खाना, नेपाली स्टाइलको नेपाली खाना।
आज म बनाउँदैछु सिम्पल
म चाहिँ आज यहाँ बोडीको दाल बनाउँदैछु। सुरुमा म तेल हालेँ। हेर्नु है, सादा सिम्पल अनि मिठो बोडीको सब्जी कसरी बनाउने। म चाहिँ सुरुमा प्याज काटेँ, त्यसपछि प्याज हालिदिएँ। प्याज हालिसकेपछि त्यसलाई यस्तो रातो हुने गरी भुटेँ। एकछिन भुटिसकेपछि प्याज रातो भयो, त्यसपछि मैले यसमा टमाटर हालिदिएँ। देख्न सक्नुहुन्छ, मलाई चाहिँ धेरै तेल हालेको मन पर्दैन, त्यही भएर थोरै तेल हालेर यसलाई पर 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 भुटेँ। अब म हाल्न लागेँ बोडी। हेर्नु त कस्तो राम्रो छ बोडी। अब यो बोडीलाई पनि एकछिन मजाले चलाइदिने। त्यसपछि यसमा चाहिँ आफ्नो स्वाद अनुसार तपाईले मसलाहरू राख्न सक्नुहुन्छ, नुन राख्न सक्नुहुन्छ। मैले यसलाई एकछिन चलाइदिएँ राम्रोसँग। त्यसपछि यहाँ मैले पानी हालिदिएँ। हेर्नु त कस्तो राम्रो भयो। अब म यसलाई सिटी लगाइदिन्छु। म सिटी लगाइदिएँ। म अर्को बनाउँदैछु साग। हेर्न सक्नुहुन्छ कस्तो राम्रो साग छ। यो साग चाहिँ यहाँ एकदमै महँगो छ, त्यही पनि मलाई चाहिँ एकदमै मनपर्ने भएकोले मैले चाहिँ साग डेली जसो बनाउँछु। यहाँ चाहिँ साग कराही बसालेँ, तेल हालेँ, मेथी हालेँ, त्यसपछि बिस्तारै साग पनि काटिसकेँ। देख्न सक्नुहुन्छ साग अब मैले हाल्छु। थोरै बेसार राखेँ, त्यसपछि मैले साग हालेँ। यो साग चाहिँ हालेर एकछिन पर्र हुन्छ। तेल चाहिँ अलि चाहिन्छ सागलाई चाहिँ, नत्र मिठो लाग्दैन मलाई। त्यसपछि साग भुटेँ, यसो एकछिन साग भुटिसकेपछि अनि यो साग अब पाक्न रेडी भइसक्छ। मलाई चाहिँ यसमा सागमा चाहिँ धेरै केही नराखी अनि थोरै नुन, त्यसपछि अदुवा देख्न सक्नुहुन्छ, यो अदुवा हो। अदुवा र खुर्सानी मात्रै राखेको मनपर्छ। म मसलाहरू युज गर्दिनँ सागमा चाहिँ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ साग पाकिसक्यो। अब मेरो साग पनि रेडी भइसक्यो। अब म बनाउन जाँदैछु। साग रेडी भइसकेको छ। अब म बनाउँछु दाल। दाल हेर्न सक्नुहुन्छ मजाले पाकिसकेको छ। मैले आलु पनि हालिदिएको थिएँ। त्यसपछि दाल चाहिँ यहाँ पाकिसकेको छ। अब यो दाललाई चाहिँ म यस्तो राम्रो पकाउँछु। कस्तो राम्रो भयो हेर्नु त दाल, वा खाम खाम भएन त। चाहिँ म खाना बनाउन जाँदैछु। यहाँ मैले घिउ हालेँ कुकरमा, त्यसपछि चामल भुटेँ। चामललाई एकछिन राम्रोसँग धोएर हालिसकेपछि भुटेँ, राम्रोसँग भुटेँ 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 भुटेँ। त्यसपछि पानी हालेँ। यो चाहिँ राम्रो, यो चामलमा चाहिँ पानी धेरै लाग्दैन, त्यही भएर मैले थोरै पानी हालेँ। अनि पानी हालेपछि एकछिन अब तरकारी, अब म अचार बनाउँछु। तरकारी पनि पाक्यो, अब यो खाना पनि बन्दैछ, एकछिनमा पाक्छ। अब यसलाई म ढाकिदिन्छु। अनि म अब आलुको अचार गराउँछु। हेर्नु है त अचार कसरी सजिलो अचार, आलु, काँक्रो, प्याज अनि मुला, खुर्सानी गराएर यतिको अचार गराउँछु। म एकजनालाई धेरै नचाहिने भएको भएर थोरै बनाएँ। यता मेथी र तेल रेडी छ। मेरो अचार पनि झाइँ झुइँ भइसक्यो। अब हेर्न सक्नुहुन्छ एकछिनमा अचार कस्तो हुन्छ। अचार रेडी भइसक्यो, यहाँ साग पनि रेडी भइसक्यो, दाल पनि रेडी भइसक्यो, खाना सबै रेडी हुँदैछ। अब यता खाना पाक्दैछ, यता अचार बनिसक्यो, खाना रेडी भयो मेरो। हेर्न सक्नुहुन्छ खाना। आजको मेरो सिम्पल खानाको रेसिपी कस्तो छ हेर्नु अनि प्रतिक्रिया दिनु ल।